सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। म रोमान्स थपलिया आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको वचन लिएर आएको छु। तपाईले मसँग पल्टाउनुस् पहिलो शमूएल 16 अध्यायको 1 ले हेर्नेछौँ। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेमको यिशैकहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एकजनालाई राजा चुनेको छु। त्यसै गरी हामी 3 पदलाई पनि हेर्नेछौँ। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसलाई अभिषेक गर्नु। त्यसै गरी हामी 5 पनि पढ्नेछौँ। 5, 6, 7 पढ्दै पढ्दै जानेछौँ। शमूएलले भने, शान्ति साथ म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आऊ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। तब तिनीहरू आए। तब शमूएलले एलीआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँको अभिषेक राजा यिनी रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र शमूएलको सामने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यिशैले आफ्ना 7 जना छोराहरूलाई शमूएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैले पनि चुन्नुभएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो भेडा चराउँदैछ। शमूएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, त्यो नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। आज हामी यो खण्डबाट केही कुरा सिक्नेछौँ। हामी हेर्दछौँ कि परमेश्वरले इजरायल देशको लागि एउटा राजा नियुक्त गर्नको लागि तयारी गर्नुभयो, किनभने साउलले सही प्रकारले भूमिका निभाउन सकेन। उसले इजरायलीहरूलाई राम्रोसँग गाइड गर्न सकेन, काउन्सिलिङ गर्न सकेन। यसकारण परमेश्वरले हेर्नुभयो, साउलको हृदय चाहिँ परमेश्वरप्रति ठिक थिएन। साउल चाहिँ इमान्दारसँग भन्नुपर्दाखेरि ऊ आज्ञाकारी थिएन, परमेश्वरको वचनप्रति आज्ञाकारी थिएन। अनि अर्को कुरा हेर्दाखेरि वास्तवमा परमेश्वरले साउललाई राजा नियुक्त गर्नुभएको होइन, त्यो त मानिसहरूले आफै खोजेर आफ्नो जिद्दपनाले, आफ्नो हट्टीपनाले चाहिँ उनीहरूले राजा चाहिन्छ, राजा चाहिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ डिमान्ड गरे। अनि यसकारण परमेश्वरले इजरायलको लागि त्यो समयमा चाहिँ साउललाई राजा राख्नुभयो। तर परमेश्वरको इच्छा अनुसारको, हृदय अनुसारको चाहिँ साउल त्यो व्यक्ति होइन। अनि हामी हेर्छौँ कि साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको हामी कुरा देख्छौँ। त्यसपछि परमेश्वरले निर्णय गर्नुभयो कि अब साउलको सट्टामा म इजरायल देशलाई एउटा यस्तो राजा दिनेछु जुन राजाले को जीवनमा एउटा गोठालोपनको ठुलो भूमिका हुनेछ। उसले आफ्नो प्रजालाई राम्रोसँग वचनमा र परमेश्वरको आत्मा डराउने काम गर्नेछ, हुर्काउने काम गर्नेछ भनेर परमेश्वरले निर्णय गर्नुभयो। अनि परमेश्वरले शमूएल अगमवक्तालाई चाहिँ त्यो कामको निम्ति नियुक्त गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब म तँलाई एक ठाउँमा पठाउँछु यिशैको घरमा, त्यहाँ मध्ये मैले एकजनालाई राजा नियुक्त गरेको छु भनेर परमेश्वरले यिशैको घरमा पठाउनलाई शमूएल अगमवक्ताले तयारी गर्नुभयो। अनि त्यो सँगसँगै हामी एउटा कुरा के देख्छौँ भने शमूएल अगमवक्ताले अभिषेकको तेल पनि लिएर गए र परमेश्वरले भन्नुभयो, जुन व्यक्ति म तँलाई देखाउँछु त्यो व्यक्तिमाथि तैँले अभिषेकको तेल खनाएर त्यसलाई इजरायल देशको राजा नियुक्त गर्नु भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि शमूएल अगमवक्ता यिशैको घरमा गए अनि हेर्दाखेरि अनि यिशै छक्क परे, किनभने अब उनको छोरामध्ये परमेश्वरले एकजनालाई राजा नियुक्त गर्दाखेरि चाहिँ यो यिशैको लागि चाहिँ धेरै आशिषको कुरा हो।
अनि त्यहाँदेखि हामी हेर्छौँ कि यिशैले आफ्नो छोराहरू देखाउन सुरु गर्यो। हामी हेर्छौँ कि एलियाबलाई देखाए, त्यहाँदेखि हामी हेर्छौँ सम्मालाई देखाए, विभिन्न सबै छोराहरू देखाए। उनीहरूले सबै छोरा देखाए, पालो गर्दै गर्दै देखाए। एकछिन त सामुएल अगमवक्तामै झुक्के कि सायद एलियाब हो कि सम्मा हो कि भनेर चाहिँ हामी झुकेको कुराहरू देख्छौँ। उनीहरू चाहिँ अब अबिनादाब हो कि भनेर चाहिँ उनी पनि एउटा मानिस थिए। अनि त्यहाँदेखि एकछिन त झुक्के पक्कै एलियाब हो कि यो हो कि भनेर गरे। तर परमेश्वरले सामुएल अगमवक्तासँग बोल्नुहुन्थ्यो, मैले यसलाई पनि राजा नियुक्त गरेको छैन, यसलाई पनि राजा नियुक्त गरेको छैन, यसलाई पनि राजा नियुक्त गरेको छैन भनेर परमेश्वरले स्पष्ट भन्नुभयो। किनभने परमेश्वरले यसरी भन्नुहुन्छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिस चाहिँ हेर्नु न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। त्यो परमेश्वरले वास्तवमा हेर्दाखेरि त्यहाँ सबैजना छोरा देखाए, सातैजना छोरा देखाए। देखाउँदाखेरि परमेश्वरले स्पष्ट भन्नुभयो, सातैजना मध्ये मलाई कसैले पनि राजा नियुक्त गरेको छैन। वास्तवमा हामी हेर्दाखेरि चाहिँ परमेश्वरले दाउदलाई खोज्नुभएको थियो। दाउदको हृदय परमेश्वरप्रति सही थियो। अनि त्यहाँदेखि सबै छोरा देखाउँदाखेरि एकछिन त सामुएल अगमवक्ता पनि छक्कै परे कि अरे, अनि त्यहाँदेखि उनले सोधे कि तपाईँको छोराहरू यति हुन्? अनि बल्ल यिशैले भने एउटा छोरा छ, तर ऊ भेडा चराउन गएको छ। अनि जब दाउदलाई लिएर आइयो, दाउद लिएर आउँदाखेरि हामी हेर्छौँ कि चम्किला आँखा भएका, राता राता गाला भएका, एकदम आज्ञाकारी र के अरे आफ्नो बाबाको भेडा चराउने हेर्दाखेरि, अनि जब दाउद चाहिँ सामुएल अगमवक्ताको अगाडि देखा परे, परमेश्वरको आत्माले सामुएल अगमवक्ताले के भन्नु भने, यही मेरो हृदय अनुसारको मानिस हो, यसलाई झट्टै अभिषेक गर, यसलाई झट्टै यसमाथि अभिषेकको तेल खना, किनभने मैले इजरायल देशमाथि यो व्यक्तिलाई राजा नियुक्त गरेको छु। अनि हामी के देख्दैछौँ भने उसको दाईहरूको अगाडि, बाबाको अगाडि, सबैको अगाडि चाहिँ दाउदलाई चाहिँ राजा नियुक्त गरियो। किनभने वास्तवमा परमेश्वरले दाउदको बाहिरी कुरालाई हेर्नुभएको थिएन, बाहिरी कुरालाई होइन। स्पष्ट परमेश्वरले भन्नुभयो कि मानिसले चाहिँ रङरूप हेर्छ, बाहिरी क्वालिटी हेर्छ, तर परमेश्वरले चाहिँ दाउदको बाहिरी कुरालाई हेर्नुभएको थिएन, उसको हृदय हेरेर परमेश्वरले दाउदलाई चाहिँ राजा नियुक्त गर्नुभयो। परमेश्वरले एक ठाउँमा यसरी भन्नुभएको छ कि दाउद चाहिँ भनेको चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस हो। र यसबाट हामीले स्पष्ट यही कुरा सिक्यौँ। आज हामी हेर्छौँ सेवकाईको दौरानमा हेर्दाखेरि म मेरो आफ्नो उदाहरण दिँदाखेरि धेरैजना सेवकहरूले चाहिँ मेरो बाहिरी कुरा हेरे, किनकि म बाहिरी रूपले अशक्त छु, एउटा ह्यान्डिक्याप्ट छु, अर्थात् अपङ्ग छु, अनि मेरो पढाइ पनि 5 क्लास छ, म बाहिर फिजिकलमा कमजोर छु, अनि आर्थिकमा पनि त्यो समयमा त्यस्तै थियो मेरोमा। अनि मानिसले मेरो बाहिरी कुरालाई हेरे, यो बाहिरी रूपमा अपङ्ग छ, सायद यसले प्रभु काम गर्न गाह्रो हुन्छ, भागदौड गर्न सक्दैन, यसको एजुकेसन छैन भने, शिक्षा छैन भने बाहिरी कुरालाई हेर्थे। तर परमेश्वरले मेरो हृदयलाई हेर्नुभयो। आज यी दिनहरूमा धेरै सेवा सेविकामा हामी हेर्छौँ कि मानिसले यसको बाहिरी कुरालाई हेरिरहेको हुन्छ। ऊ भित्र जस्तो सुकै होस् मानिसले त्यो कुरा हेर्दैन, तर बाहिरी कुरा चाहिँ हेर्छ। उसकोमा बाहिर क्वालिटी राम्रो छ, बाहिर एजुकेसन छ, त्यो छ भने त्यो कुराले हेरिरहेको हुन्छ। हामी हेर्छौँ कि हामीले एजुकेसन चाहिन्छ, पढाइ चाहिन्छ, सबै कुरा चाहिन्छ, तर मानिसको एउटा के स्वभाव छ भने उसले बाहिरी कुरालाई हेरिरहेको हुन्छ। तर तपाईँहरू नआत्तिनुहोस्, परमेश्वरले जहिले पनि होला तपाईँ बाहिरी नजरमाथि तपाईँ चाहिँ चर्चित नहोला, बाहिरी रूपमा तपाईँ हेर्दाखेरि सुन्दर नहोला, बाहिरी रूपमा हेर्दाखेरि तपाईँको पढाइ धेरै नहोला, बाहिरी रूपले हेर्दाखेरि तपाईँ चाहिँ त्यति आकर्षण नहोला, तर परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ। जब परमेश्वर तपाईँको हृदयलाई हेर्नुहुन्छ, परमेश्वर तपाईँको हृदयमा बास बसेर परमेश्वरले तपाईँलाई आफ्नो राज्यको निम्ति प्रयोग गर्नुहुन्छ। हाम्रो परमेश्वर अद्भुत र अचम्मको परमेश्वर हुनुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ, उहाँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले कहिले पनि मानिसको तरिकाले, मानिसको ढाँचाले कहिले पनि बाहिरी कुरालाई हेर्नुहुन्न, किनभने मानिसको बाहिरी कुरा भनेको चाहिँ एउटा भ्रम मात्रै हो, त्यो चाहिँ एक दिन नाश भएर जानेछ। तर परमेश्वरले जहिले पनि मलाई होस्, तपाईँलाई होस्, जोसुकैले होस्, जब परमेश्वरले कुनै पनि व्यक्तिलाई हेर्नु छ, त्यो जहिले पनि त्यो व्यक्तिको हृदयलाई हेर्नु छ, हृदयलाई खोजी गर्नुहुन्छ परमेश्वरले। किनभने परमेश्वरले मानिसहरूको दिमागमा होइन, बाहिरी कुरामा होइन, परमेश्वर मानिसको हृदयमा बास बस्न चाहनुहुन्छ। यदि तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरप्रति असल छ, यदि तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरप्रति इमान्दार छ, यदि तपाईँ र मेरो हृदय साथ हामी परमेश्वरलाई आदर गर्दछौँ, यदि तपाईँ र मेरो हृदयले परमेश्वरको वचनलाई खोजी गर्दछ, यदि तपाईँ र म चाहिँ सारा हृदयले परमेश्वरलाई प्रेम गर्छौँ, यदि तपाईँ र म सारा हृदयले प्रभुको वचनलाई पालन गर्दछौँ, त्यस्तो हृदयलाई परमेश्वरले खोजी गर्नुहुन्छ। मैले अघि भने तपाईँ र म बाहिरी रूपले जस्तो सुकै किन नहोस्, कुरूप, अनपढ, जस्तो सुकै अवस्थामा किन नहोस्, तर तपाईँ र मेरो हृदय सही छ, तपाईँ र मेरो हृदय इमान्दार छ भने परमेश्वरले जहिले पनि हृदयलाई प्रयोग गरेर तपाईँ र मलाई अद्भुत तरिकाले उहाँको राज्यको निम्ति चलाउनुहुन्छ। हामी दाउद राजाको जीवन पनि हेर्दछौँ। दाउदलाई कसैले पनि पत्याएका थिएनन्, किनभने दाउदका दाईहरू थिए, सबै कुरामा ट्यालेन्ट थिए, हरेक कुरा थिए। एकछिन सामुएल अगमवक्तामै झुक्के, हेर्दाखेरि राम्रो छ, सुन्दर छ, सायद यो नि राजा भनेर एकछिन सामुएल अगमवक्ता पनि झुके। तर परमेश्वरको आत्माले चाहिँ स्पष्ट भन्नुभयो, किनभने परमेश्वरले हेर्नुभयो सामुएल अगमवक्ता पनि एकछिन झुके, किन ऊ अग्लो थियो, सुन्दर थियो, हट्टाखट्टा त बलियो थियो, तर परमेश्वरले हृदयलाई खोजिराख्नु भएको थियो। तर दाउदलाई कतिजनाले पत्याएका थिएनन् होला, उहाँको गाउँघरको मान्छेले, आमा बुवाले नै पत्याएका थिएनन् होला, सायद दाउद पछि गर्ला नगर्ला भने पत्याएका थिएनन्। यसकारण ईश्वरले अरू छोरालाई देखाए। तर यहाँ चाहिँ हामी हेर्दछौँ कि मानिसको नजरमा जे कुराहरू उनले देखिरहेको थियो ठिक उल्टो भयो। परमेश्वरले दाउदलाई इजरायल देशको राजा अभिषेक गर्नुभयो, जबकि दाउद एउटा बालक मात्रै थिए। परमेश्वरले दाउदलाई राजाको निम्ति अभिषेक गर्नुभयो र हामी हेर्दछौँ जसै दाउदमाथि अभिषेकको तेल खनियो, अभिषेकको तेल गयो, परमेश्वरको आत्मा दाउदमाथि आउनुभयो। यसले अझै के प्रकाश पार्छ भने जसको हृदय प्रभुप्रति असल छ, परमेश्वरले हेर्नुहोस् है, परमेश्वरले हरेक मानिसको हृदयलाई हेर्नुहुन्छ। हृदय त सबैसँग छ, तर परमेश्वरको इच्छा अनुसारको हृदय हामी हेर्दछौँ नि, दाउद भनेको प्रभुको हृदय अनुसारको मान्छे थियो भने परमेश्वरले जब हृदयले हेर्नु छ त निश्चय नै परमेश्वरको आत्मा त्यो व्यक्तिसँग हुनुहुन्छ। यदि तपाईँ र मेरो हृदय परमेश्वरमा असल छैन भने, तपाईँ र मैले आफ्नो सारा हृदयले परमेश्वर प्रेम गरेको छैन भने परमेश्वरको आत्मा त्यो व्यक्तिसँग बास बस्नुहुन्न। चाहे हामी बाहिर रूपले जतिसुकै राम्रो गीत गाउँ, जतिसुकै हामी मिठासमा गीत गाउँ, जतिसुकै राम्रो वचन प्रचार किन नगरौँ, जतिसुकै हामी बाहिर रूपले चाहिँ म राम्रो विश्वासीहरू किन नभनौँ, तर यदि तपाईँ र मेरो हृदय चाहिँ प्रभुप्रति असल छैन भने परमेश्वरको आत्मा त्यहाँ बास बस्नुहुन्न, परमेश्वरले त्यो व्यक्तिलाई चलाउनुहुन्न। दाउदले कहिले सोचेका थिएनन् होला। दाउदलाई के थाहा, दाउद चाहिँ आफ्नै सुरमा चाहिँ उनी चाहिँ भेडा चराउन गइरहेका थिए। दाउदले कहिले पनि सोचेका थिएनन् कि परमेश्वरले मलाई इजरायल देशको राजा नियुक्त गर्नु छ, जुन दाउदलाई कसैले पनि चिन्दैन थियो। एउटा साधारण मानिस जुन दाउदलाई कसैले पनि चिन्दैन थियो। साथ दाईहरूले, दाउदको दाईहरूले आशा गरेका थिए, म हट्टाकट्टा बलियो छु, सुन्दर छु, पक्कै एलियाबले सम्मानले हामी हेर्छौँ कि अरू दाईहरूले आशा गरेका थिए कि म राजा हुन्छु। यिशैले पनि त्यही सोचेका थिए कि मेरो जेठो छोरा राजा हुन्छ। तर यिशैले यो सोचेको थिएन कि सायद दाउद हुन्छ कि। दाउदले पनि कहिले पनि यो कल्पना गरेको थिएन। दाउद चाहिँ आफ्नै सुरमा भेडाहरू चराउँदै परमप्रभुलाई आराधना प्रशंसा गर्दै आफ्नै सुरमा हुन्थे। तर दाउदको हामी हेर्दछौँ कि परमेश्वरले दाउदलाई राजा नियुक्त चुन्नुभएको एउटै कारण छ। परमेश्वर दाउदको बाहिरी क्वालिटी हेर्नु भएन, बाहिरी खुबी हेर्नु भएन, ऊ कति पढेको लेखेको छ, कतिको धनी छ, कतिको ऊ ट्यालेन्ट छ, बाहिरी कुरालाई हेर्नु भएन। केवल परमेश्वर दाउदको हृदयलाई हेर्नुभयो, किनभने दाउदको हृदय चाहिँ परमेश्वरप्रति असल र इमान्दार थियो। यसकारण परमेश्वरले दाउदलाई इजरायल देशको राजा नियुक्त गर्नुभयो र उसको अवस्थालाई परिवर्तन गर्नुभयो। आज तपाईँले मेरो जीवनमा यही छ। हामी बाहिरी अवस्थामा जतिसुकै अवस्थामा भए पनि, ट्यालेन्ट नभए पनि, चाहे हामी धनी गरिब, प्रभुले त्यो कुरासँग सरोकार छैन। परमेश्वरले जहिले पनि मानिसको हृदयलाई खोजी गर्नु छ। आज यस घडी परमेश्वरले यो अन्त्यको दिनमा हरेक मण्डलीमा उहाँको आत्माले यस्तो हृदय खोज्दै हुनुहुन्छ कि जुन हृदयले परमेश्वरको कामको लागि तयारी हुँदछ, जुन हृदयले प्रभुको निम्ति भोकाउँछ, यस्तो हृदय परमेश्वरले खोज्दै हुनुहुन्छ। परमेश्वरले बनावटी विश्वासी होइन। आज मण्डलीमा धेरै बनावटी विश्वासीहरू छन्। उनीहरू हेर्दाखेरि, बाहिरी हेर्दाखेरि एकदम राम्रो छन्, तर उनीहरूको हृदय चाहिँ भित्र चाहिँ कुरूप छ। परमेश्वरले जहिले पनि सुन्दर हृदय खोज्नुहुन्छ। तपाईँ म चाहिँ बाहिरी सुन्दर छौँ, राम्रो छौँ, ट्यालेन्ट छौँ, तर तपाईँ मेरो भित्री चाहिँ हृदय चाहिँ डाहले भरिएको छ, अभिलाषले भरिएको छ, त्यो हृदय चाहिँ कुरूप छ भने परमेश्वर त्यो व्यक्तिसँग बास बस्न मन पराउन्न, परमेश्वरले त्यो व्यक्तिसँग काम गर्न मन पराउनुहुन्न। आज यस घडी परमेश्वर तपाईँको हृदयमा आउन चाहनुहुन्छ, तपाईँको हृदयमा बास बस्न चाहनुहुन्छ, परमेश्वर तपाईँसँग काम गर्न चाहनुहुन्छ। तर तपाईँ र मेरो हृदय चाहिँ उहाँप्रति असल हुन सक्नुपर्दछ। तपाईँ बाहिरी रूपले चाहिँ जस्तो अवस्थामा किन नहोस्, तर तपाईँ र म चाहिँ परमेश्वरको नजरमा तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरमा असल हुन सक्नुपर्दछ। तपाईँ चिन्ता नगर्नुहोस्, मानिसले तपाईँको बारेमा बाहिरी रूपले के भन्छ त्यसको चिन्ता नगर्नुहोस्। सायद मानिसले भन त यस्तो, त उस्तो, त त राम्रो छैन, त त यस्तो गरिब, त पढे नलेखेको, जस्तो सुकै मानिसले जेसुकै भनोस्, त्यो कुरालाई नहेर्नुहोस्। उनीहरूको विचारले, उनको कमेन्टले तपाईँको जीवनमा परिवर्तन ल्याउँदैन। तपाईँको यदि हृदय परमेश्वरप्रति असल छ भने तपाईँ ढुक्क हुनुहोस्, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुन्छ। तपाईँ कहीँ जानुभयो भने, कामको खोजीमा जानुभयो भने मानिसले तपाईँको एजुकेसनलाई हेर्छ, मानिसले तपाईँको बाहिरी कुरालाई हेर्छ, तपाईँ कतिको बलियो हुन्छ त्यो कुरालाई हेर्छ। तर परमेश्वरको अगाडि जानुहोस्, परमेश्वरले तपाईँको हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले 50, 60, 70, 80 केजीको शरीरलाई होइन, म फेरि पनि भन्न चाहन्छु, परमेश्वरले 40, 50, 60, 70, 80 केजीको शरीरलाई होइन, परमेश्वरले 250 ग्रामको हृदयलाई खोज्नुहुन्छ। केवल 250 ग्रामको हृदयलाई खोज्नुहुन्छ। किनभने परमेश्वर जहिले पनि तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। म अर्को खण्डहरू हेर्नेछु। हितोपदेश 3:5। हितोपदेश 3:5 आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। हेर्नुहोस् है, आफ्नो सारा हृदयले परमेश्वरमा, सारा हृदयले परमेश्वरमाथि भरोसा राख। परमेश्वरले यस्तो हृदय खोज्नुहुन्छ। म तपाईँलाई स्टेप बाई स्टेप भन्नेछु। परमेश्वरले हेर्नुहोस् है, तपाईँको बाहिरी कुरालाई होइन, तपाईँको हृदयलाई खोज्नुहुन्छ। अब कस्तो हृदयलाई भाइ म तपाईँलाई भन्नेछु। हामी हेर्छौँ कि पहिलोमा परमेश्वरले त्यस्तो हृदय खोज्नुहुन्छ जसले परमेश्वरमाथि भरोसा राख्दछ भने तपाईँले आफ्नो सारा हृदयले परमेश्वरलाई भरोसा राख्नु पर्यो। परमेश्वर त्यस्तो हृदयले खोजी गर्नु छ। दोस्रोमा परमेश्वरले इमान्दारीको हृदय खोज्नु छ। तपाईँको हृदय परमेश्वरप्रति इमान्दारी हुनु पर्यो। हालेलुया। अनि तेस्रो कुरा, तपाईँको हृदय चाहिँ परमेश्वरप्रति शुद्ध हुनु पर्यो। धन्य शुद्ध हृदय हुनुहरू भन्ने बित्तिकै परमेश्वर हृदय हेर्नु छ, तर त्यस्तो हृदय हेर्नु छ जसको हृदय चाहिँ शुद्ध छ। र अर्को तपाईँलाई हामी हेर्छौँ कि फेरि हामी हेर्छौँ तपाईँको हृदय चाहिँ जहिले पनि प्रभुको वचनको निम्ति भोकाउनु पर्यो। तपाईँको हृदय जहिले पनि वचनको निम्ति भोकाउनु पर्यो। अनि तपाईँको हृदय चाहिँ जहिले पनि परमेश्वरको आत्माको लागि प्यासी हुनु पर्यो। तपाईँको हृदय जहिले पनि परमेश्वरप्रति, उहाँको वचनप्रति आदर, उहाँलाई आदर दिन सक्नु पर्यो। तपाईँको हृदयले जहिले पनि परमेश्वरले पहिलो स्थान दिन सक्नु पर्यो। तपाईँको हृदयले जहिले पनि परमेश्वरले सारा हृदयले प्रेम गर्न सक्नु पर्यो। तपाईँको हृदयमा जहिले पनि परमेश्वरले पहिलो स्थान दिएर चाहिँ उहाँलाई चाहिँ तपाईँले आदरमान सम्मान दिन सक्नु पर्यो। किनभने परमेश्वरले यस्तो हृदयको निरन्तर खोजी गर्नुहुन्छ। तर यदि म तपाईँमा चाहिँ बाहिरी रूपले मात्रै बनावटी छौँ, हामी मिठो मिठो भजन गाउँछौँ, आराधना गर्छौँ, भजन गीत गाउँछौँ, कोरस गाउँछौँ, बाबी लिएर आउँछौँ, प्रभोज खान्छौँ, मण्डली आउने जाउने गर्छौँ, बाहिरी हेर्दाखेरि एकदम राम्रो विश्वासी, आत्मिक विश्वासी, तर हृदयमा चाहिँ हामी कुरूप छौँ। हृदयमा चाहिँ प्रभुप्रति हाम्रो भक्ति छैन, प्रभुप्रति आदर छैन भने परमेश्वर त्यस्तो व्यक्तिसँग बस्न मन पराउन्न। यसकारण छोडिदिनुहोस् बाहिरी तपाईँ कस्तो हुनुहुन्छ त्यो कुरालाई छोडिदिनुहोस्। तपाईँ हृदयमा कस्तो हुनुहुन्छ त्यसको लागि तपाईँले आफूलाई तयारी गर्नुहोस्। परमेश्वरको वचनले यसरी भन्दछ, तेरो हृदयलाई सुरक्षित राख, त्यो जीवनको सारा मूल हो। भन्ने बित्तिकै यो हृदयलाई तपाईँले जथाभावी नलानुहोस्, सांसारिक कुरातिर नलानुहोस्। आफ्नो हृदयलाई तपाईँले जहिले पनि परमेश्वरप्रति भक्ति राख साथ उहाँको वचनलाई पालन गर्दै अगाडि जानुहोस्। अनि जब म दाउदको जीवनलाई यो कुरा हेर्छु, म आफैले पनि अचम्म लाग्छ कि दाउद चाहिँ आफ्नै सुरमा थिए, भेडा चराउँथे, परम प्रभुलाई आराधना गर्थे, भजन गाउँथे। तर हामी हेर्दाखेरि परमेश्वरले दाउदले गाएको भजन आराधनालाई मात्रै हेर्नु भएन, तर उहाँले डाइरेक्ट दाउदको हृदयलाई हेर्नुभयो। यहाँ हामीले त्यही पढ्यो, पहिलो सामुएलमा हामीले यही हेऱ्यौँ कि परमेश्वरले मानिस जस्तै रङ रूपलाई हेर्नुहुन्न, किनकि मानिसको रङ रूप हेर्नु, बाहिरी कुरा हेर्नु भनेको भरम मात्रै हो। तर परमेश्वरले जहिले पनि के गर्नुहुन्छ, उहाँ मानिस होइन, उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले जहिले पनि हृदयलाई हेर्नुहुन्छ। र म आज परमेश्वर धन्यवाद दिन चाहन्छु। यदि म आफै व्यक्तिगत रूपमा मेरो व्यक्तिगत कुरा गर्दाखेरि यदि मैले मानिसमाथि भर परेको भए, मानिसले मेरो बाहिरी कुरा हेरेर त विभिन्न कुराको कमेन्ट गर्यो, विभिन्न कुराको भन्यो। कतिजनाले भने तिमी बेकारमा जन्मियो, तिम्रो न त तिम्रोमा गला छ न कला छ, तिमी त बेकारमा जन्मियो, तिमी त आफ्नो परिवारको लागि बोझ हो, तिमी त काठमाडौँको मन्त्री गेट लाइन चोरमा गएर सुसाइड गर भनेर कतिजनाले सल्लाह दिए मेरो बाहिरी कुरा हेरेर, किनकि म अपाङ्ग थिएँ। कतिजनाले यसरी सल्लाह दिए, तिमीलाई जीवनमा केही गर्न नसके पनि तिमीले चाहिँ बाटोमा रुमाल फिजाएर भए पनि तिमीलाई माग्दाखेरि जहिले पनि पैसा दिन्छ भन्ने कतिजनाले यो भने। कतिजना त फेरि यो भने, तिमी त अर्थ नवर्धक रहेछ, विभिन्न कुराहरू भने। तर परमेश्वरले मेरो बाहिरी कुरा हेरेर मेरो बारेमा कमेन्ट गर्नु भएन।
मेरो बारेमा कुरा गर्नु भएन, परमेश्वरले मेरो हृदयलाई हेर्नुभयो। म जस्तो जीवन तपाईँको पनि थियो होला प्रभु, पहिला प्रभुलाई पाउनुभन्दा अगाडि। तर जो जो मानिसले मेरो बारेमा कमेन्ट गरे संसारमा भन्दाखेरि, ज्योतिषले मेरो बाहिरी कुरा हेर्दाखेरि ती सबै उल्टो भयो। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले मेरो बाहिरी अवस्थालाई हेर्नु भएन, परमेश्वरले मेरो हृदयलाई हेर्नुभयो र मलाई प्रयोग उहाँको राज्यको निम्ति प्रयोग गर्नुभयो। मोशा पनि हामी हेर्दछौँ कि मोशाले भने, प्रभु म बोल्नमा सिपालु छैन, म जिब्रो चलाउनमा त्यति सिपालु छैन, म बोल्नमा जान्दिनँ, हारुनले चाहिँ मजाले बोल्दछन् भनेर चाहिँ भने। तर हामी हेर्दछौँ कि परमेश्वरले मोशालाई पनि प्रयोग गर्नुभयो, किनभने परमेश्वरले मोशाको बाहिरी कुरालाई हेर्नु भएन, बाहिरी कुरालाई हेर्नु भएन, किनभने मोशाको हृदय चाहिँ परमेश्वरप्रति नम्र थियो। परमेश्वरले मोशाको हृदयलाई हेर्नुभयो। अनि पावलको जीवनमा पनि हेर्दछ कि पहिला साउल हुँदाखेरि, पावल को पहिलो नाम साउल हुँदाखेरि बाहिरी रूपले कति एउटा कट्टरवादी, एकदम कडा थिए। मानिसले उनको बाहिरी कुरालाई हेरे कि यो व्यक्ति परिवर्तन हुँदैन होला, यो त हत्यारा, यस्तो यस्तो कुराहरू बारेमा कमेन्ट गरे। तर परमेश्वरले साउलको बाहिरी कुरालाई हेर्नु भएन, साउलको हृदय हेर्नुभयो, परमेश्वरप्रतिको भक्ति। र परमेश्वरले साउललाई पावलमा परिवर्तन गरेर आफ्नो राज्यको निम्ति प्रयोग गर्नुभयो। यसकारण तपाईँ र मैले चाहिँ बाहिरी रूपले बनावटीमा चाहिँ आफूलाई तयार गर्नुको सट्टा तपाईँ र मैले चाहिँ हृदयमा आफूलाई तयारी गरौँ, हृदय साथ परमेश्वरलाई प्रेम गरौँ, हृदय साथ प्रभुलाई पछ्याउँ। परमेश्वरले यो कुराहरू हेर्नुहुन्छ। तपाईँले बाइबलभरि हेर्नुहोस्, तपाईँले हृदयको बारेमा धेरै शब्दहरू पाउनुहुन्छ। तपाईँले परमेश्वर बारेमा हृदयको कुराहरू गर्नुहुन्छ, हृदयको कुराहरू केवल। त्यसकारण हृदयको भूमिका ठुलो छ। परमेश्वरले कहिले पनि बाहिरी कुरालाई हेर्नुहुन्न, मैले अघि भनिसकेँ। जहिले पनि परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। आज हामी यही प्रार्थना गरौँ, परमेश्वर पिता, म बाहिरी अवस्थामा कस्तो थियो, मानिसले मेरो बारेमा धेरै प्रकारको कमेन्ट गर्यो, तर परमेश्वर पिता तपाईँलाई धन्यवाद छ, तपाईँले मेरो हृदयलाई हेरेर मलाई प्रयोग गर्नुभयो। म एकदम परमेश्वर धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि मानिस जस्तै हेर्नुहुन्न। म प्रभुलाई धन्यवाद दिन चाहन्छु, मेरो बाहिरी कमी कमजोरीलाई, मेरो म कति पढे लेखेको छु कि छैन, म बोल्न जान्दछु कि छैन, त्यो कुरालाई परमेश्वरले हेर्नु भएन। परमेश्वरले मेरो हृदयलाई हेर्नुभयो, तपाईँको हृदयलाई हेर्नुभयो। अनि याद गर्नुहोस्, हृदयबाट आएको कुरा जहिले पनि सत्य हुँदछ। यसकारण हामी प्रभुलाई धन्यवाद दियौँ कि परमेश्वरले तपाईँले मेरो हृदयलाई हेरेर प्रयोग गर्नुभयो। परमेश्वरले दाउदको हृदयलाई हेर्नुभयो। परमेश्वरले दाउदको अरूको बाहिरी कुरालाई हेर्नु भएन, त्यो बनावटी कुरालाई हेर्नु भएन। मानिसले बाहिरी बनावटी कुरा हेरेर भरममा पर्दछ। आज धेरैजना विश्वासीहरू बाहिरी रूपमा चाहिँ बनावटीहरू छन्, बनावटी छन्, त्यस्तोलाई भरम भनिन्छ। तर परमेश्वरले जहिले पनि डाइरेक्ट मानिसको हृदयलाई हेर्नुहुन्छ। र म आजको वचनबाट तपाईँलाई हौसला दिन चाहन्छु, उत्साह दिन चाहन्छु। तपाईँहरू निराशा नहुनुहोस्, तपाईँ दुखी नहुनुहोस्। तपाईँलाई मानिसले तपाईँको बारेमा जेसुकै भनोस्, जेसुकै भनोस्, मानिसले तिमी यस्तो उस्तो बाहिरसुकै जेसुकै भनोस्, तर तपाईँले उनीहरूलाई ढुक्क भन्नुहोस् कि परमेश्वरले मेरो हृदय हेरेर मलाई चलाउनु हुनेछ। हुन्छ, म आजको वचन यही राख्न चाहन्छु। परमप्रभुलाई महिमा भएको होस् आजको वचनबाट। तपाईँ निरन्तर परमेश्वरमा अगाडि बढ्दै बढ्दै जानुहोस् र आफ्नो हृदयलाई तयारी गर्नुहोस्। मैले अघि भने परमेश्वरले जुनसुकै हेर्दैन, तर त्यस्तो हृदय खोज्नुहुन्छ जो परमेश्वरप्रति चाहिँ असल हुन्छ। यसकारण निरन्तर प्रभुमा अगाडि बढ्दै बढ्दै जानुहोस्। म आजको वचन यही राख्न चाहन्छु। म रोमास थापालिया, निरन्तर मेरो लागि प्रार्थना गर्नुहोस् ताकि तपाईँहरूको माझमा धेरैभन्दा धेरै परमेश्वरको वचन ल्याउन सकूँ। सबैलाई येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।